पहिला लिगल फ्रेमवर्क, त्यसपछि गएर इन्स्टिट्युसन, अनि रिसोर्स मोबिलाइजेसनको कुराहरू त्यसपछि आउँदो रहेछ। भन्नाले रिसोर्स मोबिलाइजेसन हुँदै गर्दा पनि यो दुईवटा पिलरमा काम भएन भने चाहिँ त्यो रिसोर्स मोबिलाइजेसनले कहिलेकाहीँ काम नगर्ने रहेछ। त्यसले गर्दाखेरि एउटा पिलरले मात्रै काम गरेर नहुने हो। जस्तो पाँचवटा छवटा जुन हामीले अघि पिलरको कुरा गरिरहेको छौँ, त्यो सबै पिलरहरू चाहिँ इक्वल फुटिङमा बस्नुपर्छ। आउटपुट लेभलको पिलर होला, प्रोसेस लेभलको पिलरहरू होला, त्यो दुइटै चाहिँ इक्वल फुटिङमा बस्नुपर्छ, अनि मात्रै काम हुन्छ। हाम्रो चुनौतीको, अघि तपाईँले चुनौतीको कुरा गर्दै हुनुहुन्थ्यो, चुनौतीको कुरा गर्ने हो भने चाहिँ जति नगरपालिका गाउँपालिकाहरू हुनुहुन्छ, हामीले यो करिब 2 वर्ष अगाडि चाहिँ खानेपानी सरसफाइ स्वच्छता क्षेत्रको जोइन्ट सेक्टर रिभ्यू गऱ्यौँ। सबैजना मिलेर ओभरअल सेक्टरल कन्डिसन के रहेछ भनेर हेऱ्यौँ। अहिले हेर्नुहुन्छ भने 130वटा लोकल गभर्मेन्टमा त्यतिखेर हामीले सर्वे गरेका थियौँ। त्यो सर्वे गर्दाखेरि चाहिँ लगभग 60% लोकल गभर्मेन्टमा मात्रै वासको फोकल पर्सन हुनुहुन्थ्यो। युनिटको कुरा गरेँ होइन मैले, फोकल पर्सन एकजना मान्छे भएको 60%मा मात्रै हुनुहुन्थ्यो। भनेको 40वटा भने चाहिँ 50-52वटा लोकल गभर्मेन्टमा वास हेर्ने मान्छे हुनुहुन्न, युनिटको होइन, मान्छे हुनुहुन्न। अब त्यसपछि गएर त्यो मान्छे क्यापेबल कतिको छ भनेर हेर्ने हो भने जस्तो वासकै मान्छेले त्यो युनिट चलाएको अथवा फोकल पर्सन चलाएको चाहिँ लगभग 40% जस्तोमा मात्रै छ।
मात्रै छ।
त्यसले गर्दाखेरि त्यो लोकल गभर्मेन्टको ओभरअल इन्स्टिट्युसनै वासको पर्सपेक्टिभबाट रिहल गर्नलाई जरुरी देखिन्छ।